गुड मर्निङ गाइज, हामी चाहिँ अहिले उद्धार गर्नलाई बान आउल फेरि यहाँ ओदरामा चाहिँ कता घाइते भएर बसेको छ अरे खबर पाएर हाम्रो यहाँ टिम ठाकु दाई हुनुहुन्छ, अनि हाम्रो विष्णु दाई हुनुहुन्छ, अनि हाम्रो यहाँ पाल्टो भाइ हुनुहुन्छ, अनि अर्को यहाँ रामकुमार भाइ। हामी चाहिँ उद्धार गर्नलाई है खोरमा थुनिराखेको छ अरे। हिजो बेलुका घाइते भएर रहेछ, त्यही भएर म हजुरहरूलाई फेरि देखाउँछु है। आउल चाहिँ बान आउल है, पानको पात जस्तो हुन्छ, मुख चाहिँ तपाईँको सेतो हुन्छ। रेस्क्यु गर्न गाह्रो छ हेर्नुहोस् है, यस्तो ठाउँमा जानुपर्छ।
त्यही त मैले भन्छु मासु खुवाउनु भयो यसलाई भनेर भनेको खुवाएन अरे।
यहाँ चाहिँ छोपेर राखेको रहेछ है, घाइते भएको, घाइते भएर रहेछ,
हेर्नु न,
त्यही भएर
होइन
घाइते भएर रहेछ होइन।
घाइते भएकै छ कि के हो?
घाइते त यसो हेर्नुपर्छ, अब घाइते त देख्दैन।
खोरमा
किन थुनेर राखेको फेरि?
होइन, रिस्क गरेको यसलाई खास के अरे सुक्टालाई भनेको थियो अरे, सुक्टालाई भनेको थियो अरे बसन्तलाई।
हँ? कहाँबाट लिएर जाने?
ऊ यो त बाटोमा भेटेको रे, भिजेको थियो अरे।
ल हेर्नुहोस् त, यो यसलाई भन्छ बान आउल है। ल हेर्नुहोस्, हेर्नुहोस्
उरुवा पकेडा थियो।
सबैजना रेस्क्यु गर्ने हाम्रो यहाँ दाई हुनुहुन्छ, ठाकुर
होइन,
खै
दाई,
दाइ एकछिन है, एकछिन म पहिला फोटो खिच्छु।
पुतली विशेषज्ञ हुनुहुन्छ।
पुतली बाजे हुनुहुन्छ।
हाम्रो यहाँ रामकुमार साथी पनि हुनुहुन्छ, सबैजना है। यसलाई चाहिँ मार्नु हुँदैन, यसलाई हामी सकेसम्म संरक्षण गर्नुपर्छ सबैजना मिलेर है। यो चाहिँ प्रायः चाहिँ
घाइते त घाइते जस्तै छ कि
तपाईँको यो चाहिँ पुरानो घरतिरहरू गुड बनाउँछ यसले चाहिँ है। यो चाहिँ पुरानो
हिजो गोपीले हाले मुसा खाएको
उहाँहरूले सुन्दा पहेँलो उसको है।
दाइले यहाँ कृष्ण दाइले बोलाउनु भएको रहेछ, त्यही भएर ल हाम्रो सबै नेचर गाइड हुनुहुन्छ अनि स्पेसली
है
लैजाऊ ल।
चरा विशेषज्ञ पनि हुनुहुन्छ है।
ल,
ल बासु दाइले के अरे हाम्रो ठाकु दाइले समात बनाउनुपर्छ।
ओ उड्ला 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 उड्ला,
होइन नि, त्यही हो, उड्छ उड्छ।
ठाकु दाइले अब रेस्क्यु गर्छ यसलाई समातेर लगेर
खाइदियो हो
खै के हो यो?
खुट्टामा अल्झिछ दाइ।
यो त अहिले अल्झेको
दाइले समातेर चाहिँ अब घरमा लानुहुन्छ।
अनुहारमा छ भने डराउँछ कि
लगेर चाहिँ उहाँले चाहिँ यसलाई मासु हामीले चाहिँ उपलब्ध गराइदिनुपर्छ है सबैजना मिलेर।
दाइ खै यसो
देखाउनु भने झन् आँखा देखाउने बित्तिकै उड्छ क्या।
हो र, एकचोटि यसो झुलुक्क देखाउनु न।
ल ल ल ल
अनि कहाँ छोपेपछि उसलाई डर हुन्छ क्या।
ल यसलाई चाहिँ हामीले मासु उपलब्ध गराइदिउँ सबैजना मिलेर। जति पनि मेरो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ,
आँखा छोपिदिनुपर्छ कि, नत्र हातमा समाउनु आउँदैन।
मासु खुवाउन इच्छा छ भने चाहिँ हाम्रो यहाँ ठाकु दाइको आउनुहोस् है सबैजना।
त्यो क्लो हेराउनु, क्लोमा चाहिँ अलिकति घाइते जस्तो छ।
त्यही भएर ल ल हाम्रो यहाँ ठाकु दाइ रेस्क्यु गरिसक्यो, अब यसलाई छोपिसक्यौँ, अब
अब उतै गएर हेर्छ। अब अहिले केही नि गर्ने होइन क्या।
ल
हामी लाँदैछौँ ठाकु दाइ कहाँ है।
जसलाई पनि त्यो गैँडा समाउनु देख्दैन, आँखा छोपिदिन्छ नि। आँखा छोप्यो भने चल्दैन क्या यो।
हो ल बुढोलाई सबै थाहा छ।
अनि समाउनु हात्ती सबैले त्यही गर्छ।
ल
यसो लाटे कसरी देख्नु जस्तो देख्नु भएको छ भान्जी?
हामी चाहिँ उद्धार गरेर लिएर आइसक्यो। हाम्रो यहाँ ठाकु दाइ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ बर्ड सोसाइटीको है।
खोर लिएन, खोर बुढी हो। खोरले त खोर त्यही हामीले छोड्यो।
उहाँले चाहिँ प्राय धेरै जसो संरक्षण गर्नुहुन्छ।
खोरले त छिटो
अहिले चाहिँ बान आउल लिएर आएको छ। अस्ति नै पनि बान आउल उहाँले
फेरि भन्नु होला
यसको कहाँनिर घाउ त देख्दैन।
सन्चो गरे निको बनाएर उडाउनु भएको थियो। अहिले फेरि ओद्राबाट फेरि बान आउल है,
टाउको हो क्या?
यो कपडा छुडाइदिएन,
हेर्नुहोस् बान आउल ल्याउनुहोस्। उहाँ चाहिँ बर्ड एजुकेसन सोसाइटीको पूर्व अध्यक्ष हुनुहुन्छ है। सबै
घाउ त देख्दैन कहीँ पनि है।
टाउको हो क्या?
छैन घाउ त,
घाउ छैन के, त्यो कतै चोटसोट लाग्यो होला कि राति उठ्दाखेरि।
घाउ त छैन कहीँ पनि।
खुट्टातिर एकचोटि खुट्टा।
अनि खुट्टा यो त यस्तै पोको पारे हो, खानु नपाएर कक्रिया हो कि घाउ चाहिँ छैन हेर्नु, घाउ छैन कहीँ पनि है,
उहाँले चाहिँ प्रायः चाहिँ अस्ति भर्खर पनि ढुकुर उडाइदिनु भयो, डाङ्ग्रे थुप्रै सकेसम्म।
घाउ छैन हेर्नु। यो अब यी खानेकुरा केही पनि छैन यसको मुखमा, 3 दिन भयो थुनेर राखेको।
ए त्यही हो, कक्रियो खानु नभएर।
बाटोमा त्यो अस्ति हुरीमा बाटोमा खसेको थियो अरे।
ल यस्तो राम्रो हुन्छ बान आउल, हेर्नुहोस्।
ल उतै लिएर आउँथ्यो। ल ल
अब यहाँ दाइले चाहिँ
मासु लिन गएको त्यो भाँडोमा हाल्दैछ मासु।
यसलाई चाहिँ मासु खुवाउनुपर्छ। यसले चाहिँ हन्टिङ चाहिँ मुसा हन्टिङ गर्छ क्या।
ओ ओ अब उड्न खोज्यो, छिटो गर त।
ल ल हेर्नु यहाँ बुढाबुढी नि एकदम ऊ हुनुहुन्छ, संरक्षण गर्ने भाउजू पनि दाइ पनि त्यस्तै हुनुहुन्छ।
अब ल यसलाई एकचोटि छोपिदिनुपर्छ कि अँधेरोमा आयो।
दाइ त भन्नै पर्दैन झन्, यो दाइले ल्याउने हो, प्रायः चाहिँ भाउजूले मासु खुवाउनुहुन्छ। भाउजूलाई पनि एकदम संरक्षण गर्ने इच्छा हुनुहुन्छ, त्यही देख्नु।
घाउ त कहीँ पनि देख्दैन, ऊ उभिनै सकेन।
ए लङ्गडो पो रहेछ यो।
ए खुट्टा नङ्गडो छ ऊ, देख्यौ? ऊ
ऊ त्यो पोखो भएछ यतापट्टिको खुट्टा त।
त्यो दाहिने खुट्टा गएछ, होइन खुट्टा काम नगरे रहेछ। ल
मान्छे यसलाई खुट्टा भनेपछि के गर्नु दाइ यसलाई?
निको हुन्छ बिस्तारै बिस्तारै। ऊ ऊ ऊ
के गर्ने हुने हो, गाह्रो छ।
ल हग्यो, हग्नु पनि हग्यो है।
खुट्टामा चोट लागेको रहेछ है, हामीले खुट्टा हेरेन, अब त्यो भाँचिएको
दाहिने खुट्टामा चोट लागेको छ,
अलिक लङ्गड यी हेरी, यो दाहिने खुट्टा नटेके रहेछ, यो दाहिने खुट्टा
दाहिने खुट्टामा।
ल हाम्रो यहाँ दाइले चाहिँ दाहिने खुट्टा टेकेछन् भन्नुभयो।
टेके।
यसलाई चाहिँ उद्धार गरेर लिएर आएको। अब यसलाई चाहिँ यहाँ दाइले ट्रिटमेन्टहरू गर्नुहुन्छ।
चट पडिन्छ
यसलाई अब एकछिनमा मासु पनि
के भयो हेर त, खुट्टामा घाउ छ र छैन?
नचलाए क्वाम्मै गर्छ।
ल छ
होइन
यहाँनिर घाउ छ क्या
घाउ होइन,
यो त्यो
भाँचेको हो कि के हो चेक गर।
भाँचिया शून्य
चिम्टोले चल्नाइहाल्यो फेरि।
सुन्नु
हेर्ने शून्यको यी यी यताको खुट्टा हेर्न
हो हो
छैन छैन,
कति नर्मल छैन। यी यो भाँचिएछ, यी
यो भाँचेको
हो चोट।
भाँचिएको होइन, चोट परे भाँचे भाँचिया
ओए पाउनु दाइ, पाउनु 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 पाउनु
स्वेलिङ भएको छ, स्वेलिङ भएको छ,
भाँचिया होइन, स्वेलिङ भए
स्वेलिङ भएको छ।
पाउनु पाउनु होइन होइन पाउनु।
स्वेलिङ भए स्वेलिङ भए
म त दुख्यो भने आनन्द बसेर।
यसलाई खुट्टा पनि तङ्ग्राइदिनु।
होइन, नगर नगर निको हुन्छ।
होइन होइन गरौँ। यहाँ पाउनु है, यता ला जस्तो छ यार यहाँनिर। यो भाग चेक गर्नु त, यो भाग चेक गर्नु त हजुर। यस्तो भाग डन्डी चेक गर्नु न।
यहाँ त के होइन, यहाँ यी यहाँ यी यहाँ के यहाँ प्रब्लम रहेछ, शून्य छोड छोड।
यहाँ होइन कि यसमा प्रब्लम छ त्यहाँ।
आइसले सेकिदिने हो कि
पछि अहिले पहिला खाना ल्याइदिएपछि बस।
हुन्छ। ल
मासुले मासु भाइ
ल दाइले चाहिँ मासु
यताले गाह्रो रहेछ कि एउटा
दाइले मासु पनि ल्याइसक्नु भएको छ है। यसले चाहिँ प्राय मासु
खुट्टा गएछ, एउटा खुट्टा हेर्नु ऊ त्यसरी बसे खोरमा बाटोमा भेटाए अरे, अनि थुनेर राखेको रहेछ। अनि मलाई फोन गरे फेरि तिमीलाई फोन गरेँ, तपाईँलाई फोन गरेँ। ल
मासु दिइरहनु भएको छ दाइले।
खान्थ्यो कि अस्ति बुढो यसरी।
कुन रहेछ यार?
हँ
बाहुन डाक्टरलाई देखाउनु पर्यो।
हामीले अर्कोलाई 3-4 महिना पालेर पठाइदियो।
ल लैजा।
कहाँ?